दाङ क्षेत्र नम्बर 3 मा स्वतन्त्र उम्मेद्वार पूर्व नेपाली सेनाका एम बहादुर बस्नेतलाई उम्मेदवारी फिर्ताको दबाव। दर्शकबिन, दाङ क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार पूर्व नेपाली सेना एम बहादुर बस्नेतले आफूलाई उम्मेदवारी फिर्ता लिन दबाब दिएको आरोप लगाएका छन्। उनले केही दिन अघि निलो क्रान्तिको नारा बोकेको एक दलका निकट व्यक्तिहरूले आफूलाई एक होटलमा बोलाएर स्वतन्त्र उम्मेदवारी फिर्ता लिन प्रस्ताव गरेको बताइएका छन्। बस्नेतका अनुसार उक्त भेटमा सहभागी व्यक्तिहरूले उनलाई आफ्नो दलमा प्रवेश गर्न र विभिन्न जिम्मेवारी लिने आश्वासनसहित उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए। तर उनले आफ्नै नैतिकता र अडान स्पष्ट पार्दै प्रस्ताव अस्वीकार गरेको बताइएको छ। उनले भेटघाटको क्रममा आफ्ना भनाइहरू मोबाइलमा गोप्य रूपमा रेकर्ड गरिएको आशंका व्यक्त गर्दै सो रेकर्ड हाल एक मिडियाकर्मीसँग सुरक्षित रहेको दावी समेत गरेका छन्। आवश्यक परे उक्त सामग्री सार्वजनिक गर्ने चेतावनी समेत उनले दिएका छन्। बस्नेतले राजनीतिक रूपमा चरित्र हत्या गर्ने उद्देश्यले यस्तो गतिविधि भएको आरोप लगाउँदै यस विषयमा कानुनी तथा राजनीतिक रूपमा अघि बढ्ने बताएका छन्। यता आरोप लागेका पक्षबाट भने यस विषयमा कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। आगामी निर्वाचन नजिकै जाँदा दाङ क्षेत्र नम्बर 3 मा राजनीतिक गतिविधि तीव्र बढ्दै गइरहेको बेला यस्तो आरोप प्रत्यारोपले चुनावी माहौल थप तातेको देखिन्छ।